दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। भट्टाभट साना दलहरूले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शीतल निवासमा शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डबीच लामो छलफल, के के भयो त कुराकानी, यसबारे महत्त्वपूर्ण जानकारी। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनमा उठ्ने चर्चाका बीच कुलमान घिसिङले भने राजनीतिमा आउने घोषणा गरेपछि के के भयो त यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको सांसद नेपाली कांग्रेसका विमलेन्द्र निधिको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे बोल्ड डिसिजन, 2084लाई क्रान्तिको नयाँ चरणको लिएको भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि सरकार पर्यो भारी, डीपी अर्यालले सुनाए रवि लामिछानेको सन्देश, भ्रष्टाचार अन्त्य गर्न खोज्दा कारागार पुगे, त्यसको हिसाब किताब कहिलेसम्म हुँदैछ त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, शीतल निवासमा शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड बीच लामो छलफल भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच लामो संवाद भएको हो। राष्ट्रपतिको कार्यालय शीतल निवासमा हिजो शुक्रबार गिरिजा प्रसाद कोइरालाको 102औं जन्म जयन्तीका अवसरमा आयोजित विशेष समारोहमा सारिक हुन देउबा र दाहाल पुगेका थिए। 52औं संवैधानिक पदाधिकारीको नियुक्त सम्बन्धी लामो विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासले नियुक्ति सदर गरिदिएपछि देउबा र दाहालबीच हिजो भेटवार्ता भएको हो। देउबा पार्टीको केन्द्रीय कार्य समितिको जारी बैठकको बीचबाट शीतल निवासको कार्यक्रममा सारिक हुन गएका थिए। देउबा र दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि संयुक्त भेट गरेका थिए। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भने हिजै 5 दिने लामो भ्रमण सकेर स्वदेश फर्किएका छन्। यसले दर्शक महानुभावहरू राजनीतिक वृत्तमा निकै ठूलो तरङ्ग ल्याइदिएको छ। मुलुकको पछिल्लो राजनीतिक उतार चढावका बीच शीतल निवासमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच झण्डै 2 घण्टाभन्दा लामो गोप्य संवाद भएको हो। उच्च स्रोतका अनुसार संवादको मुख्य एजेन्डा सत्ता सन्तुलन र आगामी रणनीति तय गर्ने विषयमा केन्द्रित भएको पनि बताइएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चिसिँदै गएको सम्बन्धबारे देउबालाई स्पष्ट पारेका थिए। दुवै नेताबीच सत्ता साझेदारीलाई नयाँ मोड दिने, बजेटपछि सत्ता समीकरण पुनर्निर्माण गर्ने र ओलीलाई पन्छ्याउने गम्भीर छलफल भएको समेत बताइएको छ। राजनीतिक विश्लेषकहरूले शीतल निवासको यो भेटवार्ताले केपी शर्मा ओलीका लागि स्पष्ट सङ्केत दिएको छ। सत्ताको चाबी अब देउबा दाहाल गठबन्धनको हातमा हुने पक्का पक्की भएको छ। स्रोतका अनुसार आगामी दिनमा सत्ता गठबन्धनमा फेरबदल सम्भव देखिन्छ। ओली नेतृत्वको नेकपा एमालेलाई झड्का दिने गरी दर्शक महानुभावहरू नयाँ समीकरण बन्ने सङ्केत भेटवार्ताबाट देखिएको छ। यद्यपि कुनै पनि पक्षले औपचारिक टिप्पणी भनी दिएका छैनन्। यदि तपाईँ दर्शक महानुभावहरू यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसअघि दर्शक महानुभावहरू नेपाली कांग्रेसका प्रभावशाली नेताहरूले आफूले आफूहरूले फायर खोल्न सुरु गरिसकेका छन्। यसैबीच दर्शकबिन नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको सांसद विमलेन्द्र निधिले बताएका छन्। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले स्थानीय तहमा नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको आरोप लगाएका छन्। जनकपुरमा शनिबार पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटघाट क्रममा उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपाली कांग्रेस सहमति र सामूहिक अभियानको लागि सधैँ तत्पर रहेको तर नेकपा एमाले भने सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको उनले बताए। नेकपा एमाले नगरपालिकाको बजेट ल्याउन समस्या सिर्जना गरिरहेको उनको आरोप छ। मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउन दिने भन्दै कतिपय नगरपालिकाहरूमा अवरोध गरेको उनले आरोप लगाएका छन्। सांसद विमलेन्द्र निधिले राजनीतिक प्रतिशोधका कारण नेताहरू एउटाले ल्याएका योजनाहरू ल्याउन नदिने वा अवरोध गर्ने काममा लागेको समेत उनले आरोप लगाएका छन्। नेकपा एमाले त्यसैले।
सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको भनेर सांसद विमलेन्द्र निधिले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसको बैठकमा अधिकांश नेताहरूले केपी शर्मा ओलीसँगको गठबन्धन छोड्नुपर्ने चर्को दबाब दिँदै आएका छन्। त्यसैले पनि दर्शक महानुभावहरू, अब ओली सरकार कति दिन टिक्छ त्यो भने हेर्न मात्रै बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्युत प्राधिकरणको ठेक्का विवादमा बागमतीका सांसद तामाङ विरुद्ध पक्राउ पर्ची जारी भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल विद्युत प्राधिकरणको ठेक्काका विवादमा बागमती प्रदेशका सदस्य डम्बर तामाङ विरुद्ध पक्राउ पर्ची जारी भएको छ। सहन इन्जिनियर कर्नर्स प्रणालीका अध्यक्ष सनन्त कुमार गुरुङको जाहेरीमा ललितपुर जिल्ला अदालतले तामाङ सहितका 6 जना विरुद्ध पक्राउ पर्ची जारी गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बागमती प्रदेशसभा सदस्य रहेका तामाङ राप्रपाका नेता बुद्धिमान तामाङका आफ्नै भाइ तथा विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङका काका ससुरा समेत हुन्। अब यसबाट लहरो तान्दा परो निक्लिने र कुलमान घिसिङलाई पनि दर्शक महानुभावहरू ठ्यानमा ल्याउन सक्ने रणनीति बुनेको हुन सक्छ। बुद्धिमान भने कुलमान घिसिङका आफ्नै ससुराहरू हुन्। धादिङ 2 खबाट निर्वाचित तामाङ प्रदेशको सहकारी मन्त्री भएका पनि थिए। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उनले दबाब दिएर आफ्ना काका ससुरा तामाङको कम्पनीलाई दिलाइदिएको सब स्टेसन निर्माण सम्बन्धी विवादमा तामाङलाई पक्राउ पुर्जी जारी भएको स्रोतले जानकारी दिएको छ। ललितपुर जिल्ला अदालतले 5 फागुन 2081 पक्राउ पुर्जी जारी गरेकोमा त्यस विरुद्ध तामाङ लगायतले उच्च अदालत पाटनमा निषेधाज्ञाको निवेदन दिएका थिए। उच्च अदालतले पनि गत 9 असारमा उनको निवेदन खारेज गरिदिएको हो। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? कतै कुलमान घिसिङलाई फसाउने यो चलखेल त होइन, त्यो पनि यस्तो देखिएको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्रीहरूमाथि एक्सन लिएपछि केपी शर्मा ओली भट्टाभट एक्लिएका छन्। मन्त्रीमाथि एक्सनले सत्ता रियाक्सन देखाएको छ भने नाउपा बाहिरिएको छ। अन्य दलहरूले पनि तयारी गरेका छन्। काङ्ग्रेस एमाले मिलेर सरकार गठन गरेपछि छाएको उत्साह रौनक बिस्तारै सिलाउँदै गएको छ। सरकारमा सहभागी साना र मधेसी दलहरू सरकारबाट फिर्ताको तयारीमा छन्। सरकारको नेतृत्व गरिरहेका काङ्ग्रेस एमाले गर्ने निर्णय, साना दलका नेताहरूमाथि गर्ने व्यवहार र राजनीतिक स्थितिका कारण पनि सरकारले विश्वास गुमाउँदै जाने स्थिति बन्न पुगेको बताइएको छ। प्रचण्डलाई सत्ता बाहिर ल्याएपछि साना दलहरूले काङ्ग्रेस एमालेको सत्ता गठबन्धनमा सामेल हुन दौडधुप नै गरेका थिए। तर सरकार बनेको ठ्याक्कै एक वर्ष पुगेपछि बिस्तारै उनीहरू केपी शर्मा ओली सरकारसँग दिक्क भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा जान तत्कालीन समयमा उनीहरू लालायत मात्रै थिएनन् कि कुनै स्थान नपाउँदा समेत सत्तापक्ष बनेर बसेका थिए। यसमा साना मधेसी दलहरूको रोचक मोह देखिन्थ्यो, तर पछिल्लो समय उनीहरू छटपटी र तनावमा रहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खैरो खन्न अझै छोडेका छैनन्। उनले भने उनको पक्षमा भइरहेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। दर्शक महानुभावहरू, यी नेतालाई रवि लामिछानेको विरोध नगरी न त उनलाई चेन आउँछ, न त दर्शक महानुभावहरू उनलाई न त निद्रा आउँछ, न त खाना नै मिठो हुन्छ। उनले रवि लामिछानेको कुनै एउटा इस्यु पाए भने उनले चर्को विरोध गर्छन्, त्यो पनि सामाजिक सञ्जालमा लेखिहाल्छन्। उनको कामै त्यही हो कि जस्तो पछिल्लो समय देखिएको छ। किनकि दर्शक महानुभावहरू, 10-15 लाख भोट रवि लामिछानेले उनकै खाइदिएका छन्, उनकै पार्टीका खाइदिएका छन्। हो, उनले सामाजिक सञ्जाल मार्फत बालबालिकाको दुरुपयोग गरेर आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय रहेको भन्दै फेरि रवि लामिछानेप्रति कटाक्ष गरेका छन्। उनले भनेका छन्, बिस्कुट र कुरकुरे दिएर बालबालिकाबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउने र युट्युबर बोलाएर उनको पक्षमा बोल्न लगाउने काम अत्यन्तै आपत्तिजनक छ। यस्तो हरकतले केवल बालबालिकाको उल्लङ्घन गर्दछ, समाजमा गलत सन्देश दिन्छ। उनले थप भनेका छन्, अझ खेदजनक त के छ भने बालबालिकाको अधिकार हनन गर्ने यिनै व्यक्ति आफैलाई सुधारक भन्न लाज मान्दैनन् भन्दै रविको दर्शक महानुभावहरू आलोचना गरेका छन्। सहकारी ठगी जस्ता गम्भीर आरोप खेपिरहेका व्यक्तिहरूले कानुन हातमा लिएर बालबालिकाको आडमा आफ्ना अपराध छोप्ने प्रयास गर्नु गम्भीर अपराध हो भन्दै उनले दर्शक महानुभावहरू रविको विरोध गरेका छन्। कानुनको शासन र बाल अधिकारको संरक्षण सधैँ पहिलो प्राथमिकतामा रहनुपर्ने भन्दै उनले यसमा सम्झौता हुने नहुने उल्लेख समेत गरेका छन्। दर्शक महानुभावहरू, तर उनै दर्शक महानुभावहरू महेश बस्नेतले आफ्नै र्यालीमा बालबालिकालाई जिन्दाबाद र मुर्दाबादको नारा लगाएर समेत हिँड्ने गरेका छन्, त्यो भने उनले देख्दैनन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने निजामती विधेयकमा भएको बदमासीसँगै सांसदको गरिमा नै यति बेला डगमगाएको छ। विधि निर्माणको सर्वोच्च थलो सांसदलाई निरीह बनाउँदै भएको बदमासी निकै डरलाग्दो छ। प्रत्येक 5 वर्षमा हुने निर्वाचन मार्फत जनताले आफ्नो प्रतिनिधि सांसदमा पठाउँछन्। जनताको हित उनीहरू नै प्रतिनिधित्व गर्दछन् र जनताको स्वार्थ रक्षाको लागि नै उनीहरू काम गर्दछन् भन्ने जनविश्वास रहे पनि राज्य व्यवस्था तथा सुशासन समितिमा भएको बदमासीले जनताको उक्त विश्वासलाई खण्डित गरिदिएको छ। दर्शक महानुभावहरू, यता प्रचण्डले जनयुद्ध पनि सम्झिएका छन्। यसको बारेमा निजामती विधेयकमा सांसदले सर्वसम्मत रूपमा राखेको कुलिङ पिरियडलाई नै निष्प्रभावित पार्ने तथा गर्ने विधेयकमा भएको बदमासीको अहिले चौतर्फी आलोचना भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि समितिकै बदमासीलाई सङ्केत गर्दै संसदीय व्यवस्था खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने प्रणाली भएको टिप्पणी गरेका छन्।